मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, जय होस्, जय होस्। एक रात मिथिला नरेश जनकले एउटा भयानक सपना देखेका थिए। उनी सपनामा राज्यच्युत, राज्यच्युत, गद्दीच्युत भइसकेका थिए। शत्रुहरूले पुरा दरबारलाई कब्जा गरिसकेका थिए र ज्यान बचाउनको लागि राजा दरबारबाट भाग्दै थिए। भाग्दा भाग्दा उनका सम्पूर्ण राजसी ठाटबाट धुलिसात भइसकेको थियो। उनी पुरा शरीर धुलाम्य, असिन पसिन, ज्यानसम्म जोगाउनको लागि भाग्दै थिए, भाग्दै थिए, भाग्दै थिए। यसरी भाग्दा भाग्दा सीमाबाट पर, राज्यको सीमाबाट पर अर्कै देशमा पुगे। त्यतिन्जेल निकै तिर्खाएका राजा, निकै भोकाइसकेका राजा, बिल्कुल निरीह, बिल्कुल किङ कर्तव्य विमूढ अवस्थामा भोजन खोज्नतिर लागे। भोजन कतै पाएन। एक ठाउँमा अन्न क्षेत्रमा कसैले अन्न भोजन बाँडिरहेको देखे। भोकले उनलाई राजाबाट भिखारी बनाइदियो र माग्न पुगे। अनि दुर्भाग्य यस्तो कि खाना सबै, भोजन सबै सकिसकेको अवस्था थियो र अन्तिम केही भाग, जसलाई पुरा भन्छौँ हामीहरू, थोरै बाँकी थियो, त्यो भए पनि हात थापे उनले र त्यसलाई पनि चिल्ल्याएर उडाइदिएछ, खाना उडाएर लगेछ। यत्तिकैमा राजा झल्यास बिम्जिन्छ यो दुःस्वप्नबाट, नाइटमेयरबाट। एउटा राजा राजसी ठाटमा रहेका, भौतिक दुःख भनेको जिन्दगीमा कहिले नभोगेका, अचानक शक्ति, सत्ता, सम्पत्ति सारा कुरा गुमाउन पुग्छन् सपनामा। उनी अहिले पनि काँपिरहेकै थिए, बिउजिसकेको थियो, काँपिरहेकै थिए, मुटु ढुक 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 गरिरहेको थियो, पुरा शरीर असिन पसिन पसिना पसिना भइरहेको थियो। र त्यत्तिकैमा जो जो भेटे उनले दरबारमा सबैसँग पागलले जस्तै, विक्षिप्त मान्छेले जस्तै एउटै प्रश्न सोध्दै रहे, त्यो सत्य हो कि यो सत्य हो? किनकि जुन बेला मैले सपना देखिरहेको थिएँ, दुःस्वप्न देखिरहेको थिएँ, त्यो बेला म बिल्कुल पीडित, बिल्कुल पीडित थिएँ र अहिले म त्यो सपनामा छुइनँ। मैले धन, पद, प्रतिष्ठा सबै कुरा पाइसकेको अवस्था छु। मेरो चारैतिर सबै मान्छेहरू छन् मलाई सहयोग गर्ने, तैपनि मलाई डर लागिरहेको छ, तैपनि मलाई गाह्रो भइरहेको छ, किनकि मैले अहिले पनि खुट्याउन सकेको छुइनँ कि सत्य त्यो हो देखेको सपना या सत्य यो हो। किनकि सपना देखिरहँदासम्म त्यो मलाई सत्य प्रतीत भइरहेको थियो र अहिले म विपन्नमा छु। सबै थोक मसँग भएर पनि भोलि गएर सुत्दाखेरि फेरि यो सबै कुरा हराउने न हो। त्यसकारण मलाई थाहा छैन, किनकि सुत्दाखेरि हर रात निद्रामा मैले यो सबै कुरालाई बिर्सनुपर्छ र कुन खालको सपना भित्रमा छिर्छु मलाई थाहा छैन। त्यसकारण मलाई थाहा छैन यो सत्य हो या त्यही सत्य हो। सिपाही भेटे पनि यो सत्य हो कि त्यो सत्य हो, श्रीमती भेटे पनि यो सत्य हो कि त्यो सत्य हो, परिवारका अन्य सदस्य भेटे पनि त्यो सत्य कि यही सत्य हो। राजा बौलाइसकेको थियो एक प्रकारले, किनकि उनी कन्फ्युजमै थिए। त्यत्तिकैमा एक दिन अष्टावक्र मुक्तात्मा उनको दरबारमा पुग्छन् र राजाको उनीप्रति पनि यही प्रश्न रहन्छ, प्रभु मैले देखेको त्यो दुःस्वप्न सत्य हो कि या मैले अहिले भोगिरहेको यो संसार सत्य हो? यो कुराको छिनोफानो नभएसम्म म चैनसँग बस्न सक्दिनँ। त्यसकारण मलाई कृपा गरी भन्नु पर्यो कि सत्य त्यो हो या सत्य यो हो। म सत्य चाहन्छु, म सत्य चाहन्छु, म सत्य चाहन्छु, यो हो कि त्यो हो। अनि पछि के गर्ने म निर्णय गर्छु। महाराज, महाराज, न त्यो सत्य हो न यो सत्य हो। महाराज, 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 न त्यो सत्य हो न यो सत्य हो। त्यो सत्य होइन महाराज, किनभने जो उठिसकेपछि जागिसकेपछि रहँदैन, जो परिवर्तित हुन्छ त्यो सत्य हुन सक्दैन महाराज। याद राख्नुहोस् महाराज, सत्यको कसी हेर्नुहोस्। जो एउटा अवस्थाबाट अर्को अवस्थामा आउँदा रहँदैन त्यो सत्य हुन सक्दैन। जो समय अनुसार परिस्थिति अनुसार परिवर्तित भइरहन्छ त्यो सत्य हुनै सक्दैन। त्यसकारण महाराज, हजुरले देख्नु भएको सुस्वप्न या दुस्वप्न कुनै पनि सत्य होइन। र र र महाराज, यो पनि सत्य होइन जसलाई तपाईँ हामी यथार्थ भन्छौँ। यो पनि सत्य होइन, किनकि यो आज छ भोलि रहँदैन महाराज। किनकि यो आज छ भरे सुत्दै बिर्सिन्छ, पछि मर्दा सम्पूर्ण समाप्त हुन्छ। त्यसकारण न त्यो सत्य हो न यो सत्य हो। जसरी सपना छोटो जिन्दगी हो, जसरी सपना छोटो जिन्दगी हो, त्यसरी नै जिन्दगी एउटा लामो सपना। सपना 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 एउटा छोटो जिन्दगी हो, किनकि त्यो देखिरहँदा पसिना आइरहेको हुन्छ, गाह्रो परिरहेको हुन्छ यदि दुःस्वप्न पऱ्यो भने।
सुस्वप्न, राम्रो स्वप्न पऱ्यो भने खुसी भइरहेको हुन्छ, तन पुलकित भइरहेको हुन्छ, मन मस्त मस्त भइरहेको हुन्छ। त्यसकारण स्वप्न छोटो जिन्दगी हो र महाराज जिन्दगी लामो सपना। बिउजनु त्यता पनि पर्छ, बिउजनु यता पनि पर्छ महाराज। महाराज बिउजेपछि त्यो पनि छुट्छ, बिउजेपछि यो पनि छुट्छ। र महाराज जुन छुट्छ त्यो सत्य कसरी हुन सक्छ? महाराज, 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 जुन कुरा छुट्छ त्यो सत्य कसरी हुन सक्छ? त्यसकारण त्यो पनि सत्य होइन महाराज, यो पनि सत्य होइन महाराज। महाराज, can you imagine it? राजा यत्रा देशका वेदी, द्विवेदी, त्रिवेदी, चतुर्वेदी आएर सम्झाए, तर कहिल्यै बुझेनन् महाराजले। महाराजलाई कसैले सम्झाउन सकेनन्, महाराजको विक्षिप्तताबाट कसैले बाहिर निकाल्न सकेनन्। तर यो केटो आठतिर बाँधिएको शरीरमा यो केटोले महाराजलाई चेतनाको एउटा लेभलबाट, मनको एउटा लेभलबाट अर्को लेभलमा पुर्याइदियो। किनकि पहिलोचोटि उनको कानमा गुन्जिरहेको थियो त्यो पनि सत्य होइन, यो पनि सत्य होइन। किनकि योभन्दा पहिला कसैले सपना सत्य भन्थे, कसैले विपना सत्य भन्थे, तर यो केटा यस्तो जसले विपना पनि सत्य होइन प्रमाणित गरिदिए। किनकि जो परिवर्तित हुन्छ त्यो सत्य हुँदैन। सपना त परिवर्तित हुन्छ, थाहा नै छ, र विपना पनि परिवर्तित हुन्छ, सुतिसकेपछि थाहा हुन्छ या मरिसकेपछि थाहा हुन्छ, समाप्त हुन्छ। त्यसो भए प्रभु त्यो पनि सत्य होइन, यो पनि सत्य होइन, बुझेँ। त्यो पनि सत्य होइन, यो पनि सत्य होइन, बुझेँ। त्यो पनि सत्य होइन, यो पनि सत्य होइन, सपना पनि सत्य होइन, संसार पनि सत्य होइन, सपना पनि सत्य होइन, संसार पनि सत्य होइन, सपना पनि सत्य होइन, संसार पनि सत्य होइन, बुझेँ प्रभु। तर एउटा कुरा बताइदिनुहोस्, त्यसो भए सत्य के हो? महाराज सत्य तपाईँ हो। महाराज, महाराज सत्य तपाईँ हो। महाराज सत्य तपाईँ हो। You are the truth. त्यो सत्य होइन, बुझ्नुभयो तपाईँले। यो सत्य होइन, यो पनि बुझ्नुभयो तपाईँले। जब यी दुवै सत्य हुँदैनन्, सत्य त एक ठाउँमा त रहन जान्छ। त्यो तपाईँ। You are the truth. You are the truth. You are the truth. तपाईँ सत्य, तपाईँ सत्य, तपाईँ सत्य। अब महाराजको मनमा फेरि जिज्ञासा उठ्छ, म सत्य, म सत्य, म कसरी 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 म सत्य कसरी भने महाराज, सपना देखिरहँदा त्यो बेला तपाईँ हुनुहुन्थ्यो, थिएँ, देख्ने त मै हो। अनि सपना छुटिसक्यो, अहिले विपना भोग्दै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ छ। महाराज सपनामा पनि तपाईँ हुनुहुन्थ्यो, विपनामा पनि तपाईँ हुनुहुन्छ। त्यसकारण सपना र विपना दुवै परिवर्तित हुँदा हुँदै पनि तपाईँ परिवर्तित हुनु भएन। तपाईँ त्यहाँ पनि हुनुहुन्थ्यो, तपाईँ यहाँ पनि हुनुहुन्छ र यो संसार छोडेर गएपछि पनि हुनुहुनेछ। त्यसकारण महाराज, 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 त्यसकारण तपाईँ सत्य। You are the truth. फेरि पनि संसार छुट्छ, सपना छुट्छ, तर तपाईँ छुट्नुहुन्न कहिल्यै पनि महाराज। संसार छुट्छ, सपना छुट्छ, सपना छुट्छ, संसार छुट्छ, सारा कुरा छुट्छ, तर छुटेको बेलामा पनि तपाईँ हुनुहुन्छ। सपना छुट्दा विपनामा आउनुभयो र विपना छुट्छ, सपनामा जानुहुन्छ, तपाईँ त जानुभयो। सुत्नुहुन्छ, सपनामा पुग्नुहुन्छ, उठ्नुहुन्छ, संसारमा आउनुहुन्छ, त्यो पनि बदलिन्छ, यो पनि बदलिन्छ। तर महाराज तपाईँ त एक नाश हुनुहुन्छ। त्यसकारण you are the truth, You are the truth. महाराज जीवनको बुढेसकालमा आएर पहिलोचोटि घैँटोमा घाम लागेको एहसास हुन्छ। यत्रो जीवन के मैले खेरै फालेँ? यत्रो जीवन कहिले सुतेर दुखी भएँ म, कहिले उठेर दुखी भएँ म। मलाई सुत्दा चयन भएन, मलाई उठ्दा चयन हुँदैन, म बेचैनीमा बितेँ। किन? मलाई सुत्दा निद्रा सत्य लाग्यो, त्यसले पोल्यो मलाई। उठ्दा संसार सत्य लाग्यो, यसले पोल्यो मलाई। म त्यो पोलाइबाट यो पोलाइ, यो पोलाइबाट त्यो पोलाइमा म झुल्सिँदै रहेँ, म झुल्सिँदै रहेँ, म झुल्सिँदै रहेँ, म झुल्सिँदै रहेँ जिन्दगीभर। सुत्न जान्छु सपनाले पोल्छ मलाई, उठेर आउँछु विपनाले पोल्छ मलाई। यावत जिन्दगी जसरी दियोमा टुकीमा हाम फाल्ने त्यो निरीह प्राणी, त्यो पुतली नमरेसम्म दियोमा हाम फाल्दै गर्छ, त्यस्तै मैले पनि जिन्दगीभर त्यसलाई सत्य माने, त्यसले पोल्यो मलाई, यसलाई सत्य माने, यसले पोल्छ मलाई। यत्रो उमेरसम्म मैले आफूलाई तिल तिल जलाउँदै नै सिक्दै गइरहेछु। बस म त्यो पनि होइन, सपना पनि म होइन, संसार पनि म होइन। म सपना र संसार दुवैलाई हेर्ने साक्षी हो। म सपना र संसार दुवैलाई हेर्ने साक्षी मात्र हुँ। म सपना र संसार दुवैलाई हेर्ने साक्षी मात्र हुँ। याद राख्नुहोस् यो शब्द साक्षी। कहिले साक्षी बस्नुभएको होला नि? किनाराको साक्षी। जग्गाको कारोबार हुन्छ, घरको कारोबार हुन्छ, र तपाईँलाई साक्षी राखेको बेला तपाईँले केही पनि पाउनुहुन्न र तपाईँले केही घाटा पनि बेहोर्नुहुन्न, किनकि तपाईँ साक्षी मात्र। कसैलाई घाटा पर्छ दुई मध्ये एक पक्षलाई, तपाईँलाई के फरक? फाइदा हुन्छ दुई मध्ये एक पक्षलाई, तपाईँलाई के फरक? किनकि तपाईँ साक्षी हो, किनाराको साक्षी। यो संसारमा पनि तपाईँ साक्षी मात्रै हुनुहुन्छ। यार के फरक हुन्छ? के फरक हुन्छ? सपना नराम्रो आउँछ, के फरक हुन्छ? किनकि म त्यो होइन। विपना खराब चलिरहेछ, के फरक हुन्छ? किनकि म त्यो होइन। सपना खराब चल्छ, म त्यही हुँदै होइन, के फरक पर्छ मलाई? अरे यार सन्तान ठिक छैनन्, परिवार ठिक छैन, जिन्दगी ठिक चलिरहेको छैन, व्यवसाय ठिक चलिरहेको छैन, के फरक पर्छ? तपाईँ त्यो होइन, बस साक्षी मात्रै। खराब दिन चलिरहेछ यसको साक्षी हुँ म। सक्यो कुरा। खराब जिन्दगी चलिरहेछ यसको साक्षी हुँ म, सक्यो कुरा। अरे यार शरीरमा रोगै रोग छ, क्यान्सर छ मेरो शरीरमा, तर के फरक पर्छ? साक्षी भइदिनु। तपाईँलाई त क्यान्सर हुँदैन, शरीरलाई त भएको हो। के फरक पर्छ? किनकि यो शरीर क्यान्सरले नमरे पनि मृत्युले त मर्छ नै। अरे यार मान्छे जन्मनु नै मर्नको लागि हो, त्यसकारण उसले जन्मनासाथ नै क्यान्सर बोकेर आयो भन्दा पनि फरक के फरक हुन्छ? क्यान्सर लागे मरिन्छ, लागेन तै पनि मरिन्छ, फरक के हुन्छ? क्यान्सर लागे मरिन्छ, लागेन तै पनि मरिन्छ, फरक के हुन्छ? फरक के हुन्छ? फरक के हुन्छ? फरक के हुन्छ? के पनि फरक हुँदैन, किनकि तपाईँ शरीर होइन। बस म शरीर होइन, म मन पनि होइन, यसको साक्षी हुँ म हुँ साक्षी।
लिन पाइँदैन। पहिलो कुरा, त्यहाँ कारोबार चलिरहेको छ, लाखमा बेचुन् या करोडमा अरबमा बेचुन्, सुक्को पाउनुहुन्न तपाईँले, किनकि तपाईँ दलाल होइन, साक्षी। याद राख्नुहोस्, तपाईँ दलाल होइन, तपाईँ एजेन्ट होइन, तपाईँ साक्षी हो। अरबमा व्यापार भए पनि सुक्को पाउनुहुन्न, खरबमा व्यापार भए पनि सुक्को पाउनुहुन्छ हुन्न, किनकि तपाईँ साक्षी हो। र फाइदा यसको, खरब घाटा भए पनि तपाईँलाई केही फरक पर्दैन, अरब घाटा भए पनि केही फरक पर्दैन, किनकि तपाईँ साक्षी हो। बस साक्षी हुनुको फाइदा त्यही हो। म तमासा हेर्छु तिमीहरूको जिन्दगी, म तेरो तमासा हेर्छु, शरीर म तेरो तमासा हेर्छु, समाज म तेरो तमासा हेर्छु। कहिले कालो कहिले सेतो, कहिले तितो कहिले मिठो, कहिले दुःखको बाढी कहिले सुखको तरङ्ग। जिन्दगी म सपना रूपी यो जिन्दगीलाई हेर्छु, किनकि म साक्षी। बस राजा जनक बुढेसकालमा साक्षीमा फर्के। राजा जनक ढिलै भए पनि घैँटोमा घाम लागेको स्थितिमा पुगे। अब पालो तपाईँको, साक्षी बन्नुहोस्, सके कुरा सबै यही।